नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसन डिल गरेको भिडियो सार्वजनिक भएपछि गोकुल प्रसाद बास्कोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिए। 17-18 महिना अगाडि रेकर्ड गरिएको भनिएको भिडियो सार्वजनिक गर्ने व्यक्ति स्विस कम्पनीका नेपाली एजेन्ट हुँ भन्ने विजय प्रकाश मिश्र पक्राउ पर्ने डरले गुप्तवास छन्। राजीनामा दिएपछि बास्कोटा पनि मौन नै छन्। बरु प्रधानमन्त्री सहित 4 जना विरुद्ध अख्तियारमा उजुरी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको सचिवालय बैठकलाई दिएको जानकारी अनुसार अख्तियार र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बास्कोटा प्रकरणको अनुसन्धान थालिसकेको छ। अर्कातिर 2 महिना अगाडि अडियो सुनेपछि प्रधानमन्त्री बास्कोटा विरुद्ध एक्सनमा उत्रिएनन्। ओलीकै आड भरोसा नभई बास्कोटाले त्यति ठूलो डिल गरेकै होइनन् भन्ने जस्ता प्रश्नले पनि बजार तताएको छ। बास्कोटा प्रकरण सार्वजनिक भए लगत्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरू यसरी नै सकिने त होइनन् भन्ने चिन्ता व्यक्त गरेका छन्। अर्कोतर्फ सुशासनको चर्को नारा दिएको सरकार एकपछि अर्को भ्रष्टाचार काण्डका कारण बदनाम हुँदै गएको छ। संस्थागत बनेको भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका चुनौती, भ्रष्टाचारमा राजनीतिक नेतृत्वको सहभागिता, वामपन्थी भनिएका नै डुङडुङ्गी गनाउनुको पृष्ठभूमि र कारण लगायतका विषयमा आज चर्चाको प्रयास गर्नेछौँ। र आजको कार्यक्रममा लामो समयदेखि नेपालको वामपन्थी आन्दोलन नियालिरहनुभएका विश्लेषक टिप्पणीकार नरेन्द्र जङ पिटर र भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्का सहभागी हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद प्रमोदजी।
पिटर सरबाटै सुरु गर्छु। सर, गोकुल प्रकरणले के इङ्गित गर्यो?
पर्दाभित्रमा धेरै रहेका कुरालाई पर्दाभन्दा बाहिर ल्यायो। धेरै कुरा हुने गर्ने देखिने र बोल्नेको बिचमा जुन फरक हुन्छ, आदर्शहरू भन्नु र जिन्दगीमा त्यही आदर्श व्यवहारमा ल्याउनु जो चिज फरक हुन्छ, त्यो कुरालाई बाहिर प्रस्ट्याएको र छ्याङ छ्याङतिर वाङ वाङती गराएको देखिन्छ। र यो कम्युनिस्टकै नाममा अझ तपाईँले पनि उद्घोषणकै क्रममा भन्नुभयो, यो एउटा आफैमा चुनौती, आफैमा शर्मिन्दा, आफैलाई सबैभन्दा ठुलो लज्जास्पद कार्यक्रम कम्युनिस्टको नामबाट भएको छ।
केदार सर, के इङ्गित गर्यो यसले? गर्न त धेरै कुरा इङ्गित गरेको छ, संक्षिप्तमा भन्दाखेरि।
संक्षिप्तमा भन्दाखेरि प्रमोदजी, पश्चिमतिर एउटा भनाइ छ, रहर लाग्दो केटो जेठाजु परेछ भन्ने भनाइ छ। त्यो नै अहिले नेकपा ओली सरकारको दुई तिहाई सरकार आइसकेपछि उहाँले जुन किसिमको सुरुको अभिव्यक्तिहरू दिनुभयो, नेपाली जनतालाई आशा जगाउनुपर्छ भन्ने जुन दिनुभयो, त्यसमा विश्वास गरे, जनताले पनि अभिमत दिए। र तर उहाँले त्यो आफ्नो क्याबिनेटमा छनौट गर्ने मान्छेहरू गलत प्रवृत्तिका मान्छेहरू छनौट गर्नुभयो र गलत प्रवृत्तिका मान्छेहरूलाई उहाँले उत्साह भर्ने काम गर्नुभयो र पुल पुल्याउने काम गर्नुभयो। र पुल पुलाएको पछिल्लो परिणति चाहिँ गोकुल बास्कोटासम्म आइपुग्दाखेरि एउटा त्यो छताछुल्ल भएको मात्रै हो जस्तो मलाई लाग्छ।
यसको अर्थ प्रधानमन्त्रीको पुल पुल्याइको एउटा उच्चतम हदमा गोकुल बास्कोटा प्रकरण आयो।
त्यो आयो तर त्यो अनौठोसँग र यो बर्खाको भेल जसरी आयो, त्यो अनपेक्षित थियो। शङ्का चाहिँ सुरुदेखि नै थियो हामीलाई, किनभने अलिकति बढी बोल्ने मान्छे र तीनवटा क्षेत्रलाई एकैचोटि उनीहरूले आक्रमण गरेका थिए। एउटा मानव अधिकार समुदायलाई एट्याक गरेका थिए, एउटा सिभिल सोसाइटी एज सच सबैलाई एट्याक गरेका थिए, अर्को सञ्चार माध्यमलाई एट्याक गरेका थिए।
प्रेस।
यो तीनवटै क्षेत्रमा आक्रमण गर्दाखेरि नै हामीलाई यी मान्छेले किन दम्ब यसरी प्रदर्शन गरिरहेका छन् भन्ने लागेको थियो र कुनै दिन दुर्घटना त हुने होइन भन्ने शङ्का लागेको थियो। तर यो पछिल्लो पटक आएर दुर्घटना भयो, जुन बेलामा सायद प्रधानमन्त्री ओलीलाई पनि, सामान्य प्रधानमन्त्री ओलीलाई पनि उहाँ पनि छक्कै पर्नु होला। तर त्यो अहिले आएको जुन तथ्याङ्कहरू आइरहेको छ, जुन कथाहरू बाहिर आइरहेको छ, त्यसले चाहिँ कता कता सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि गल्ती गर्नुभयो कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ छ। यद्यपि उहाँले राजीनामा गर्न त लगाउनु भयो, शङ्काको सुविधा त हामी दिन सकौँला, तर त्यो त्यति लामो अगाडिदेखि नै यो भिडियो यदि उहाँले हेरिसक्नु भएको हो, जानकारी प्राप्त भइसकेका हो भने उहाँले फेरि पछिल्लो हप्ता मात्रै गएर त्यो पुलपुलाएका शब्दहरू खर्च गर्नुपर्ने जरुरी थिएन, होइन?
काभ्रेमै गएर त्यसमा
काभ्रेमै गएर उहाँकै जिल्लामा गएर कि त उहाँले त्यसमा पनि व्यङ्ग्य गरेको हुनु पर्यो, होइन? कि त उहाँले कूटनीतिक भाषा प्रयोग गरेर उहाँलाई अलिकति एउटा ढाडस दिन खोजेको हुनु पर्यो, त्यो पनि देखिएन। र त्योभन्दा अगाडि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकको केसमा पनि त्यही नै भएको थियो। त्यो जानकारी थियो, तर सञ्चार माध्यममा आइसकेपछि मात्रै उहाँ एक्सनमा जानु हो।
प्रकरण एउटै
त्यो प्रोएक्टिभ चाहिँ देखिएन।
भयो, देखिएन।
उहाँको चाहिँ त्यो जुन किसिमको एउटा सुरुको प्रतिबद्धता थियो त्यो त प्रोएक्टिभ हुनुपर्ने नि, त्यो देखिएन।
पिटर सर, अब हुन त होइन आठ भरोसा, प्रधानमन्त्रीकै आठ भरोसा नभए यति ठुलो डिल गोकुल बास्कोटाले गरेनन् होला, प्रधानमन्त्रीलाई यो विषय पहिल्यै थाहा थियो भन्ने रूपमा पनि टिप्पणी भइरहेको छ। तर जसले अडियो प्रधानमन्त्रीलाई मैले बुझाएँ भन्थे उनको भाका फेरिएको छ फेरि, होइन, प्रधानमन्त्रीसम्म मैले पुर्याइसकेको त थिइनँ भन्ने यो कोणबाट हेर्दा हुन त घरमुलीले आफ्ना सन्तानका दोष बेहोर्नै पर्छ। प्रधानमन्त्री यो कोणमा कतिको चोखो हुनुहुन्छ अथवा चोखो हुने सक्ने ठाउँ छ कि छैन त्यस्तो?
तपाईँ हामीले अंशलाई हेरेर समग्रलाई छोडिदियौँ भनेदेखि यहाँ समस्या पैदा हुन्छ। नेपालको राजनीतिमा हामीले आदर्शको राजनीति जब स्खलित हुँदै गयो त्यसपछि एउटा भ्रष्टाचार राजनीतिक संस्कृतिको रूपमा विकास भयो भनेदेखि सिन्डिकेट राजनीतिमा भ्रष्टाचारहरू सिन्डिकेटको रूपमा रह्यो, पक्ष र प्रतिपक्षहरू दुइटै नै किसिमका यो अवस्थामा रहे। यसको लामो चाहिँ अभ्यासहरू थियो। त्यो लामो अभ्यासकै पनि विपक्षमा रहेर केही पनि मानिसहरूले देश त भ्रष्टाचार संस्कृति नै राजनीति संस्कृति भयो भनेर यो देशमा एउटा नयाँ किसिमका आन्दोलनहरू भए, आन्दोलनका विसर्जनहरू पनि भए अथवा स्थगित पनि भयो, यो चिज देखिन्छ।
भयो।
अब अर्को पक्ष के देखिन्छ भनेदेखि कम्युनिस्टहरूको उच्च राजनीतिक संस्कृतिहरू भनेर जुन तरिकाले कुराहरू हुन्छ, जो जति माथिबाट एउटा रोलिङ स्टोन खस्छ, ढुङ्गा खस्छ, त्यसको तल पुग्ने तीव्र वेग पनि त्यति नै छिटो हुन्छ, हैन? त्यसैको एउटा अवस्था यो हो। अर्को
यसको अर्थ माथि जति भ्रष्ट हुँदै गयो त्यसको बेग तल पुग्यो भन्न खोज्नु भयो कि?
होइन, माथिबाट जब गुड्न लाग्छ नि तपाईँको राजनीतिक संस्कृति, व्यवहारिक संस्कृतिहरू एउटा कमजोरी हुने बित्तिकै अर्को कमजोरीलाई सहज तरिकाले लिन्छ। प्रधानमन्त्रीज्यू केही दिनदेखि दबावमा हुनुहुन्छ र भएको राजनीतिको विषयमा हुनुहुन्छ र जो झापामा गएर उहाँले जुन अभिव्यक्ति दिनुभयो, म सरकार विरुद्धमा म चाहिँ अगाडि बढिरहेको छ, सायद यसैको अंशहरू कुनै पनि दिन यो चिज लुकाउन सकिँदैन भन्ने किसिमको चिजहरू उहाँलाई लागेकोहरू हुनुपर्दछ। र अर्को कुरा, त्यति हुँदाहुँदै पनि किन कन्ट्रोल गर्न सक्नु भएन? अहिलेको सरकारलाई त काहीँबाट घाटा त काहीँबाट चुनौती दिन सक्ने अवस्था त छैन, संसदीय अंशहरूका बिचमा जानुपर्ने हुन्छ। त्यो देख्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीजी अज्ञान ए उहाँको सूचनाबाट बाहिर हुनुहुन्छ भन्ने किसिमको मलाई लाग्दैन। रोक्नु नसकेको मात्रै हो र त्यसलाई व्यवस्थापन गर्ने धेरै किसिमका प्रयासहरू भएका थिए, यो बाहिर नजाओस् भनेर प्रयासहरू भएका थिए। त्यसो हुँदाखेरि यसलाई हामीले के भन्नुपर्छ भने राजनीतिमा आएको भ्रष्टाचार संस्कृति त्यसलाई संस्थागत रूपबाट भएको छ। त्यो संस्थागत भ्रष्टाचार पनि के भन्ने कतिपय कुराहरू राजकीय अरू संवैधानिक निकायहरूले पनि ख्याल गर्न नपाओस् भनेर कतिपय कुराहरू मन्त्री परिषदको निर्णयका नामबाट जुन भएको छ त्यसलाई हामीले के भन्न सक्छौँ भने नीतिगत भ्रष्टाचारहरू भन्न सक्दछौँ। कानुनमै म चाहिँ पहिला तरिकाले तपाईँ बनाउनु
म आउँछु त्यो नीतिगत भ्रष्टाचारमा आउँछु, तर यही कुरा प्रधानमन्त्रीलाई थाहा थियो भन्ने कोणबाट जसरी विश्लेषण भइरहेको छ नि, यसो हेर्दा थाहा थियो कि
म एउटा प्रसङ्ग उठाउन चाहन्छु। यो झन्डै 2600 वर्ष पहिला चिनमा एउटा अत्यन्तै ठुला सैन्य रणनीतिकार थिए, उनको नाम सुन्जु थियो, हैन? त्यो सन्जुले के गरे भनेदेखि राजाले चाहिँ कमान्डर चयन गर्ने हो, कमान्डरले चयन गर्दैखेरि ख्याल पुर्याउनु पर्ने हुन्छ। यदि कमान्डरले गलत गर्छ भनेदेखि त्यसको सम्पूर्ण जिम्मेवारी कमान्डरको हुन्छ र त्यसको लागि त्यो छान्नै नसक्नु चाहिँ राजाको सबैभन्दा ठुलो कमजोरी हुन्छ।
कमान्डर हुन्छ,
भनेपछि हामीले कोही पनि हेड अफ डिपार्टमेन्टले आफ्ना कुन सहयोगी छान्दछौँ, त्यसका राजनैतिक आर्थिक छान्दछौँ, त्यसको लागि जिम्मेवारी हुन्छ।
कसरी छान्दछौँ?
र त्यसो हुँदाखेरि मूल नै धमिलो त कतै छैन, किनभनेदेखि तल त धमिलो त त्यसै आइहाल्छ नि। मूल सङ्लो भएदेखि तलसम्म पानी सङ्लोको रूपबाट आउन सक्दछ। मलाई लाग्छ नीतिगत भ्रष्टाचारहरूको विषयमा चिज आउँदाखेरि प्रधानमन्त्रीज्यू यसमा अनभिज्ञ हुनुहुन्थ्यो भन्न सकिँदैन।
भनेर भन्ने ठाउँ छैन।
किनभनेदेखि अरू मन्त्रीज्यूहरू अत्यन्तै तल्लो हैसियतमा हुनुहुन्थ्यो। उहाँ सबैभन्दा प्रधानमन्त्रीको नजिकता थियो र क्याबिनेटमा पनि उहाँको ज्यादा ठुलो हैकम चल्दथ्यो। उहाँ जो
प्रधानमन्त्रीले घरै सेयर गर्नु भएको छ भनेपछि त।
घरै सेयर गर्नु परेको छ भनेपछि धेरै कुरामा जवाफदेहिता प्रधानमन्त्रीज्यूको छ।
केदार सर, यो सँगसँगै हुन त अघिल्ला प्रकरणहरू पनि छन्। हाम्रो राजनीतिक नेतृत्व, हाम्रा मन्त्री, हाम्रा कर्मचारी प्रशासन बिचौलियाको घेरामा कति जबरजस्त रहेछ भन्ने पनि त खुल्यो नि, होइन?
एकदमै खुल्यो। तर यो चाहिँ हुन्छ नि यस्तै प्रमोदजी, किनभने निर्वाचनमा सामान्यभन्दा तल सामान्य भुइँ मान्छेहरूको अभिमत लिएर आउने, जितेर आउने नेताहरू जितेर आइसकेपछि, केन्द्रमा आइसकेपछि उनीहरू बिचौलियाहरूको घेराउमा नै पर्छन्, गुन्डाहरूको घेराउमा नै पर्छन्, ठेकदारहरूको घेराउमा नै पर्छन्। त्यो तल्लो तहका मान्छेको सम्पर्कबाट डिट्याचै हुन्छन् उनीहरू।
सम्बन्धमा हुँदैनन्, सम्पर्कमा हुँदैनन्, डिट्याचै हुन्छन्।
त्यो 5 वर्ष अथवा अर्को चुनाव नहुन्जेलसम्म हुन्छन्। त्यही प्रवृत्ति नै यहाँ दोहोरिएको चाहिँ छ। र जहाँसम्म अघि पिटर दाले पनि कुरा उठाउनुभयो, मुहान माथिल्लोबाट नै सफा हुनुपर्छ भन्ने कुरामा, र एउटा कुरा उहाँसँग मेरो एउटा सहमति पनि कहाँनिर हुन्छ भने 70 करोड खाने हिम्मत चाहिँ एक्लैले खाने हिम्मत चाहिँ सञ्चार मन्त्रीले एक्लैले गरेनन् है, यो चाहिँ म मान्छु। यो एक्लैले आँट गरेनन् कि त उनका क्याबिनेटका केही मान्छेहरूको बिचमा एउटा साँठगाँठ हुनुपर्छ कि प्रधानमन्त्रीसँगै सम्पर्क चाहिँ नभइकन आँट गरे। 70 करोड खाने त्यो चाहिँ गोकुल बास्कोटाले मात्रै लिने हिम्मत चाहिँ गरेनन्।
लिने हिम्मत, लिने हिम्मत
अरू यो चाहिँ के हो भने फेरि विगतमा भन्दा अहिलेको भ्रष्टाचार गर्ने परिपाटीमा पनि परिवर्तन भएको छ। विगतमा चाहिँ लाइन मिलाएर खाने भन्ने हुन्थ्यो, कर्मचारीहरू तल्लो तहदेखि माथिल्लो तहसम्म मिलेर लाइन मिलाएर खान्थे। अब चाहिँ सेटिङमा खान थालेको हुनाले यहाँ ठेकदार पनि छ, बिचौलिया पनि छ, कर्मचारी पनि छ, राजनीतिक दलको नेता पनि छ, त्यसमा प्रहरी पनि जोडिएको छ। यो सबै नजोडिकन, सेटिङमा नगइकन त्यत्रो पैसा खाने आँटै गर्दैन, किनभने त्यो सबैतिरबाट संरक्षण गर्ने हिसाबले त्यो हुन्छ।
अब सम्भव छैन।
र यसपटकको चाहिँ गोकुलले राजीनामा दिएको चाहिँ मलाई लाग्छ प्राइम मिनिस्टरको दबाबले नै राजीनामा दिनुभयो र स्वस्फूर्त तरिकाले दिनुभयो भन्ने चाहिँ मलाई पनि अझै पनि लाग्दैन। र उहाँले त्यति पैसा सबैले एक्लै आँट गर्नु भन्ने मलाई लाग्दैन, त्यो चाहिँ पत्याउनै सकिँदैन, कुनै हालतमा पनि पत्याउन सकिँदैन। एउटा मन्त्रीले एक्स्ट्रोभर्ट हुनुहुन्थ्यो, ठिकै छ, बहिर्मुखी स्वभावको हुनुहुन्थ्यो, मन जेलाई मन लाग्यो त्यही नै बोल्नुहुन्थ्यो होइन, भाषामा त उहाँको संयमता थिएन, लवजमा संयमता थिएन, कर्मचारीहरूलाई सारालाई गाली गर्नुहुन्थ्यो उहाँले।
ठिक छ, बोल्नुहुन्थ्यो।
त्यो चरित्र हेर्दाखेरि चाहिँ उहाँको त्यो के किसिमको अलिकति स्वभाव रहेछ भन्ने चाहिँ देखिन्छ। तर एक्लैले चाहिँ कुनै हालतमा पनि आँट गर्नु भएन। र यही बेलामा चाहिँ प्राइम मिनिस्टरले आफ्नो म पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्ने आफ्नो पुष्टि चाहिँ यही बेलामा चाहिँ गर्नुपर्छ।
स्लोगन।
अब यो विषयलाई चाहिँ स्वतन्त्र रूपमा उहाँले पार्टीमा त छानबिन गर्न दिनु भएन र स्वतन्त्र रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अथवा सिआइबीलाई छानबिन गर्न दिनुभयो र आफू पनि केही गरी मुछिने अवस्थामा आयो भने त्यो बेलामा प्राइम मिनिस्टरले स्वीकार गरिदिनु भयो भने उहाँको भनाइ र गराइ एक ठाउँमा देखिन्छ। र अहिले पछिल्लो पटकको समस्या भनेको त प्रतिपक्षी कङ्ग्रेस असाध्यै कमजोर हुँदाखेरि पनि कम्युनिस्ट पार्टीको सरकार उत्ताउलो भएको पनि कारण हो, किनभने कुनै हालतमा कतैबाट चलाउन नसक्ने स्थिति, जसको चाहिँ अविश्वासको प्रस्ताव ल्याउने सङ्ख्या समेत पार्लियामेन्टमा नभइसकेपछि उत्ताउलो भएर चाहिँ यो अहिले भनौँ न अहिले वर्तमान सरकारलाई चाहिँ अप्ठ्यारो पर्दै गएको र धेरै धेरै यही तरिकाले जाने हो भने त करिब करिब 40-42 जना चाहिँ ठेकदारहरू छन् त्यसमा, त्यो ठेकदारलाई सबैलाई कारवाही गर्ने हो भनेदेखि त अब कुन पार्टी कहाँनिर पुग्छ, त्यसको इक्वेसन कहाँनिर पुग्छ भनेर पनि भन्न सकिँदैन।
सङ्ख्या समेत छैन।
अहिले स्थिति यो छ।
पिटर सर, होइन, अब security printing press, wide body, narrow body, यति होल्डिङ, धेरै धेरै चाहिँ काण्डहरू सतहमा आए पछिल्लो 2 वर्षमा भन्नुहोस् न, यही सरकार बनेपछि। अब कोही विरासतमा आयो होलान्, होइन, अघिल्ला विरासतमा आयो होलान्, कोही अहिले उत्पत्ति भएका काण्डहरू होलान्। यो विशेष त वामपन्थी सरकार यसले के के न गर्छ भनेर, होइन, यो आयो भने त रामराज्यै बन्छ भने जसरी नेताहरूले जसरी भनिरहेका थिए, तर हामी फस्यौँ यतातिर। हामी कुन बाटोमा छ? कम्युनिस्ट, यो देशको कम्युनिस्ट भन्नु न सबभन्दा ठुलो उही छ, त्यो कुन बाटोमा छ?
प्रभुजी, म एक्चुअली पिटर दाईलाई भन्न पनि जवाफ दिनलाई पनि अझ सजिलो पनि हुनु।
यति बेला रामेश र रायनहरू के सोचिरहेका होलान्, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई भनेर डाँडा काँडा घुमेर सारा मान्छेलाई उराल धुराल पारेर सङ्गठित गराएर ल्याएका मान्छेहरू जो चाहिँ प्रतिभाहरू छन्, ती रामेश रायनहरू जो जो लेखक थिए, सङ्गीतकार थिए, कलाकार थिए, ती के सोचिरहेका होलान् कि आज नेपाली कम्युनिस्टहरूको हविगत यो देखेर
फेर्नलाई उठ। पिटर सरले भनौँ न, उहाँले के सोचिरहनु भएको होला कि होइन
उहाँ आफूलाई कति लज्जित सम्झिनुहुन्छ, लज्जित मान्नुहुन्छ,
होइन आफै यत्रो समय वामपन्थी आन्दोलनमा रहनुभयो होइन, नैतिक शिक्षा पढाउनु भयो, तर आज देशको कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार यो स्थितिमा चुर्लुम्म डुब्दैछ।
तपाईँको यो प्रश्नलाई अलिकति चाहिँ केही जोड्न चाहन्छु। भावनामय भइएको छ र आवेगमय पनि भएको छ। उहाँले केही थपेपछि रामेश रायन, मन्जुल पाखरिनहरूका विषयमा जाँदाखेरि पाखरिनले एउटा गीत गाएका थिए, के भयो त भन्ने क्रममा हेर गाउँले हो फाटेको जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो देशमा के के हो, पाखरिनको गीत जो कि म आफै अनि यो चिज मैले अहिले सम्झिरहेको छु।
खुसीराम पाखरिनको गीत।
एउटा अहिले देशको विषयमा स्पष्ट र इमान्दारिता तरिकाले कसैले पनि राजनीतिक विश्लेषण गर्न सक्छ भने नेपालमा कङ्ग्रेस, कम्युनिस्ट र अन्य कुनै पार्टीहरू छैन। जय नेपाल, लाल सलाम र मातृभूमि, जय मातृभूमि शब्द निकालिदिने र बोर्ड निकालिदिने हो भने सबै पार्टीहरूको राजनैतिक चरित्र र राजनैतिक संस्कृति एउटै छ। जबसम्म के भनेदेखि सदनमा बाहिर जनमतमा देखाउँदाखेरि त ऊ हामी लड्छौँ भनेर भन्छन्, हामी यसो छौँ भनेर सबै औँलाहरू भिन्न भिन्नै छन्। जब खानेको बेलामा हुन्छ सबैको चाहिँ चिजहरू या चोचो मोचोहरू
चोचो मोचो मिलिहाल्छ है।
एक ठाउँमा आइपुग्छ।
मिलिरहेको छ, एक ठाउँमा आइपुग्छ। त्यसो हुँदाखेरि यो देशमा ट्रेडमार्कको रूपमा काङ्ग्रेस र कम्युनिस्टहरू रहिरहेको बेलामा तपाईँले वामपन्थी सरकार भन्नुको बेलामा पनि मलाई चाहिँ एउटा आश्चर्य किसिमको लागेको छ। ट्रेडमार्कको रूपमा त हुँदैछ, तर पनि जो सिद्धान्तले राजनीति र संस्कृति, अर्थनीति र त्यसले सामाजिक उत्तरदायित्व जो निर्वाह गर्दछ, जुन बेला रामेश र रायनहरूले गाउँ गाउँबाट उठ भनेर लिएर गइरहेको थियो, एउटा यो चिजहरू देखिँदैन। अहिले यसैलाई हामीले के भन्न सक्छौँ भनेदेखि सिद्धान्तको राजनीति चाहिँ सुविधाको राजनीति भइसकेपछि अनि हामीलाई सुविधाको राजनीति त भन्दैनौँ, त्यस बेला के भन्न थाल्छौँ भने राजनीतिक अब समर्थकहरूले, पार्टीका समर्थकहरूले, अरू सबैले हामी ज्यादा सिद्धान्तवादी हुनु हुँदैन, व्यवहारवादी हुनुपर्दछ। व्यवहारवादी हुँदाखेरि हामीसँग चाहिँ हिजोका मूल्य, मान्यता, आदर्श, स्वत्व, साथी, सङ्गति, पार्टी र कमरेडहरू, साथीहरू सबै चाहिँ बाहिर हुन्छन्। सुविधामा त को हुन्छन् भन्नुहुन्छ भने अब यिनै अरू अरू के के पात्रहरू हुन्छन्। अब लास्टकै दिन पनि जाँदाखेरि यसमा प्रमुख भूमिका खेल्ने, सबै कार्यकारी भूमिका खेल्ने पौडेलजी त्यही दिन बेलुका चाहिँ उहाँ देश छोडेर जानुभयो। उहाँलाई त सरकारले रोक्न सक्दथ्यो, जबकि बाहिर आइसक्यो, प्रधानमन्त्री कै दबावमा अथवा निर्देशनमा गोकुलजीले राजीनामा दिनुभयो।
राजीनामा दिनु।
तर त्यही दिन जस्तो कि सञ्चार मन्त्रीजीले जो राजीनामा दिइसकेको बेलामा प्रमुख सेक्युरिटी प्रेसको चाहिँ कार्यकारिणीको रूपमा जान्छ। एक दोस्रो कुरा मलाई कहाँ लाग्छ भन्नुहुन्छ भने तपाईँले अहिले धेरै नाम लिनुभयो, हामीले जति पनि चिजहरू हामीले सोच्यौँ, यति प्रकरण सोच्यौँ, वाइट बडी केस सोच्यौँ, एनसेल प्रकरण सोच्यौँ, अनि त्यो टाढा भ्याट बिल प्रकरण सोच्यौँ, चुडामणि केसहरूलाई सोच्यौँ, होइन, यी सबै किसिमलाई हामीले औमै लिएर गयौँ। तर त्यसमा नीतिगत भ्रष्टाचारको रूपमा एउटा दिइसकेका ठेक्कापट्टाहरू भइसकेका सम्झौताहरू पनि गोकुलजीले चार पाँचवटा खोज्नुभयो।
खोज्नु।
त्यति मात्रै होइन कि कर्मचारी तन्त्रलाई पनि जो कि बाधकहरू हुन सक्दथे तिनीहरूलाई पनि या त मन्त्रालयमा हाजिर गराउनु भयो या त उहाँलाई अन्यन्त्र चिजहरू लिएर जानुभयो। यत्रा चिजमा सत्ता पक्ष र प्रतिपक्ष किन यस्तो तरिकाले हेरेको छ त भनेपछि यसमा काङ्ग्रेस अथवा प्रतिपक्ष पनि त्यसमा सहभागिता छैन भनेर भन्न सक्नेको स्थिति छैन। नेपालमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने संसदीय व्यवस्थामै के हुन्छ भने कि बहुमतको सरकार र अनि अल्पमतको प्रतिपक्ष चाहिँ संसदको चाहिँ ठुलो जिम्मेवारी हुन्छ।
अहमदको प्रतिपक्ष।
अब हाम्रो प्रतिपक्ष कस्तो छ भने महा भलाद्मी छ। उसले चाहिँ जुन बेलामा कहिले कहिले आफ्नै मान्छेहरूलाई गिरफ्तार पर्दाखेरि चाहिँ यो भ्रष्टहरूलाई कारबाही गर्नु हुँदैन भनेर मण्डेलामा त जान्छ उसले, तर अर्कोलाई एउटै युनिफर्म लका आधारमा कारबाही गर न, हाम्रो मान्छे पनि पर्न सक्छ, तिम्रो मान्छे पनि पर्न सक्छ, सबै चिज हुन्छ। भ्रष्टाचारको विरुद्धमा हामीले युनिफर्म लका आधारमा काम गरौँ भनेर त प्रतिपक्षले त भन्दैन। भनेपछि हामीले के देख्छौँ भने अहिले नेपालको राजनीति कतै सिस्टम कोल्याप्स त हुँदै छैन, एउटा खतरनाक पक्षहरू देखिराखिएको छ। अनि अहिले कुरा तपाईँले बारम्बार सोच्नुहुन्छ यो वामपन्थी सरकार अथवा काङ्ग्रेसको सरकार भन्नुहुन्छ। मैले त के देख्छु भने यो सरकार चाहिँ क्लेप्टोक्रेसी सरकार त कतै त होइन, यो भ्रष्टतन्त्र भन्छ नि जसलाई कि सबैले माफियाहरूले सबै नीति निर्माणमा देखिने, तर पनि चाहिँ उनीहरूका साथमा चिजहरू हुन्छ।
आवरणमा यसको भन्ने देखेने,
भनेपछि मलाई के लाग्छ भने हामीले भ्रष्टाचार चाहिँ हाम्रो सामाजिक जीवनको संस्कृतिको रूपमा गएको छ। ठुलो करोडौँ अर्बौँको भ्रष्टाचार नीतिगत रूपमा हुन्छ, त्यो
जसको बारेमा हैन नागरिकलाई शङ्का पनि हुँदैन।
कतिपय कुराहरू त तपाईँले कानुनको रूपमा आइसकेको छ, नीतिमा आइसकेपछि त्यो भ्रष्टाचारै हुँदैन। त्यो बहस नै अहिले उहाँहरू जस्तो एक्टिभिस्टहरूले कसरी उठाउने, जबकि
सूचनै पाइँदैन।
सूचनै पाइँदैन। अर्को चाहिँ अख्तियार दुरुपयोगले हेर्ने उसको कार्याधिकारभित्रबाट बाहिर निकालिएको हुन्छ। कतिपय संवैधानिक आयोगहरूको चाहिँ हैसियतहरू एकदम तल पारिएको हुन्छ। यस्ता बेलामा हामीले पिउनले एउटा भ्रष्टाचार एउटा कुचो किन्दाखेरि 7 रुपियाँको कुचो छ भने 10 रुपियाँको बिल ल्याउला, सुब्बाजीले अलगै गर्नुहोला। पिउनजीको त अस्ति त 10 करोडको एउटा कुरा चाहिँ आयो, खर्दाजी र सुब्बाजीको त कति चिजहरू आइरहेको छ।
मुद्दै आयो अख्तियारले
अनि हामी चाहिँ एउटै विषयलाई डबल स्ट्यान्डर्डबाट कामहरू लिएर गइरहेका छौँ।
गरी।
ललिता निवास केसमै पनि एउटै केसलाई डबल स्ट्यान्डर्डहरू भएको छ।
म आउँछु होइन, जस्तै म यतिखेर
मैले भन्न चाहेको तपाईँलाई के हो भने कतै हामी ट्रेडमार्कका रूपमा जे नामले पनि कतै त क्लेप्टोक्रेसीमा हामी त गएको छैनौँ।
मिली
एक दोस्रो कुरा चाहिँ पनि ट्रेडमार्क त छ हाम्रो, तर पनि हामीले भ्रष्टाचार चाहिँ संस्कृतिको रूपमा लिएर गयौँ हामी।
एक
अर्को कुरा सिद्धान्तको राजनीतिलाई सुविधाको राजनीति जब फेऱ्यौँ नि हामीले, यसलाई चाहिँ हामीले के भन्यौँ भने व्यवहारवादी बन्नेको नाममा जाँदाखेरि सबैलाई पोल्नु के पोस्नुपर्ने र संरक्षण गर्नुपर्ने बाध्यता भयो।
म यतिखेर केही दिन अगाडि राम कार्कीले सम्भवतः नेकपाको केन्द्रीय कमिटी बैठकमै भन्नुभएको सन्दर्भलाई यहाँ राख्न चाहन्छु, यो स्मरणीय छ जस्तो लाग्छ मलाई। उहाँले भन्नुभएको थियो, कसैले मेरो सांसद पद किन्न आउँछ भने म दिन्छु कि चुनाव लड्न यति गाह्रो भइसक्यो, चुनाव लडेको बेलाको ऋण तिर्न सके होइन भन्नु। यो यस्ता यस्ता कुरा, लवाई खवाई, चुनाव होइन, नेता भएपछि कार्यकर्ता, यी सबै कुरा हामी जसरी राजनीतिलाई जुन भ्रष्टीकरणतिर लगिरहेका छौँ नि, यी कोणले पनि होइन पैसा कमाउनै पर्छ भन्ने दबाब बढिरहेको छ नि राजनीति नेतृत्वलाई। यतातिर थप टिप्पणी
प्रमोदजी, यो चाहिँ हामीले राजनीतिकलाई गाली गरेको धेरै भयो होइन, यति धेरै गाली गऱ्यौँ, पञ्चायत कालमा पनि गाली गऱ्यौँ, लोकतन्त्र प्रजातन्त्र कालमा पनि गऱ्यौँ, अहिले पनि गालीको भाषा शब्द खासै परिवर्तन भएको छैन। नेता देख्यो कि गाली गर्छौँ, नेता देख्यो कि गाली गर्छौँ होइन, र हरेकको चरित्रहरू स्खलित हुँदै हुँदै गएको छ। अब यसलाई चाहिँ व्यक्तिलाई गाली गरेर कुनै व्यक्ति विशेष पार्टी विशेषलाई गाली गरेर सुधार हुनेवाला छैन। अब सिस्टम परिवर्तन नगरिकन चाहिँ हुँदैन। जुन किसिमले हामीले चुनावी प्रक्रिया अपनाएका छौँ त्यसमा पनि एकल सङ्क्रमणीयदेखि लिएर बहुमतीय र अल्पमतीय तरिका गऱ्यौँ। त्यस कारण चाहिँ हाम्रो रिफर्म चाहिँ अब उसमै हुनु, इलेक्ट्रोरल प्रोसेसमा नै रिफर्म नगरिकन चाहिँ हुँदैन। नेतालाई मात्रै गाली गरेर हुनेवाला छैन। जबसम्म तपाईँले प्रतिस्पर्धी निर्वाचनको प्रक्रिया अपनाउनुहुन्छ, हामी कहाँ जस्तो त्यति धेरै अवेर नभइसकेको, आफ्नो राइट नबुझेको समाजमा र चाहिँ एउटा राँगो ढालिसकेपछि खसी ढालिसकेपछि भोलिपल्ट उल्टाउन चुनाव उल्टाउन सकिने अवस्था छ।
हो सकिने।
राम कार्कीको तपाईँले एकदमै उदाहरण दिनुभयो। यहीभन्दा अगाडिको चुनावमा पनि दोस्रो संविधान सभाको चुनावमा आउँसम्म आइपुग्दाखेरि कतिपय सांसदहरूले पैसा खर्च गर्न नसक्ने भावनाले चुनावमा नउठेको पनि छ नि त। योभन्दा अगाडिको राम कार्की योभन्दा अगाडिको उस पनि छ होइन,
तत्कालीन नेकपाका उपाध्यक्ष जस्ता मान्छे चुनाव लड्न डराए होइन, युवराज ज्ञावलीको सन्दर्भ लिँदाखेरि
डराए होइन, त्यो छ। हो, त्यसले गर्दाखेरि अब चाहिँ हामीले इलेक्सन प्रोसेसमै सुधार नगरिकन चाहिँ हुँदैन। अब नेतालाई गाली गरेर मात्रै हुने चाहिँ त्यति देखिँदैन। नेता बेमान छन्, फटा छन् होइन, अब के के शब्द प्रयोग गर्नुपर्ने सबैले शब्दै प्रयोग गरौँ र त्यति गर्दैमा सिस्टम परिवर्तन नगरिकन व्यक्तिलाई गाली गरेर अब सुधार हुँदैन।
सधैँ छ।
त्यस कारण अबको निर्वाचन भनेको चाहिँ अबको निर्वाचनमा जाँदाखेरि संविधान संशोधन गर्दाखेरि निर्वाचन प्रक्रियामा सुधार नगरिदिने हो भने यो चरित्र कन्टिन्यू देखिन्छ, कन्टिन्यू देखिन्छ होइन।
अहिले 70 करोड होला, भोलि कति हुन्छ बढ्दै जान्छ।
त्यो त भोल्युम त बढ्दै जान्छ। एउटा तपाईँलाई प्रमोदजी एउटा उदाहरण पनि दिउँ कि एकजना भक्तपुरतिरका नेता हुनुहुन्छ, उहाँले एउटा एकपटक भन्नुभएको थियो, सार्वजनिक रूपमा भन्नुभएको थियो, यहाँ अवसर नपाएर भ्रष्ट नदेखेका मान्छे धेरै छन् भन्नुभएको थियो। जब अवसर पायो, त्यो अवसर पाउने बित्तिकै मान्छे बेमान भइहालेको छ क्या। त्यसैले कसैलाई विश्वास गर्ने ठाउँ नै छैन। ठाउँमा नपुगुन्जेलसम्म ऊ एकदम साखुल्ले देखियो र गएको भोलिपल्ट उसले चाहिँ त्यहाँनिर गएर खाने सुरु गरिहाल्यो।
सुरु गरिहाल्छ।
जतिसुकै आफूलाई प्रचारमा आउँदाखेरि म चाहिँ शुद्ध छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, मुखै हेर्दिनँ, जेसुकै भने पनि अवसर पाउने बित्तिकै त्यहाँनिर चास्नीमा डुबेको हामीले भेटाएका छौँ। त्यसैले एकाधजना जस्तो 51 सालको चाहिँ मनमोहन अधिकारीलाई त्यो कुरा लाउन आरोप लाउन नसकेला, सुशील कोइरालाले केही समय काम गर्नु उहाँलाई लाउन नसकेला होइन, त्यसपछि कृष्णप्रसाद भट्टराईको कार्यकाललाई त्यति धेरै चाहिँ लाउन नसकेला र त्योभन्दा अगाडि पदमा पुगेर चोखो फर्केका मान्छे एकजना बताउन सक्नुहुन्छ त म चाहिँ सक्दिनँ। कोही मान्छे त्यहाँ अघि मैले सब सुरुमा प्रयोग गरेको शब्द रहर लाग्दो केटो जेठाजु परेछ भनेको कारण त्यही नै हो, किनभने त्यो सत्तामा पुगेर सकुशल फर्केको उदाहरण ज्यादै कम छ, ज्यादै कम छ।
हो।
यो सरकार त पछिल्लो पटकको सरकार आइसकेपछि त आफूले गरेका गल्ती र गालीप्रति प्रतिरक्षा गर्दा गर्दै 2 वर्ष बितायो क्या। यो चाहिने नचाहिने हुन्डरी निकालेर चाहिँ बितायो। कहिले चाहिँ अरिङ्गाल भन्दा छ होइन, कहिले काहीँ छौडा भन्दा छ, कहिले के भन्दा छ, अनि त्यसको भोलिपल्ट प्रतिरक्षा गर्दाखेरि त्यो उसले इनोभेसन सोच्नै सकेन, रचनात्मक तरिकाले सोच्ने, किनभने मान्छेलाई सोच्ने समय चाहिन्छ क्या।
प्रतिरक्षा गर्दा गर्दै समय गइसक्यो 2 वर्ष।
गर्दा गर्दै आफूले आफ्ना कार्यकर्ताले गल्ती गर्छन् अथवा आफैले गल्ती गरिन्छ, गलत सम्झाएको कुराहरू चाहिँ प्याट्ट बोलिन्छ होइन, प्याच प्याच बोलिन्छ, अनि त्यसको प्रतिरक्षा गर्दा गर्दा एक हप्ता बित्यो, अनि फेरि अर्कोचोटि अर्कोले गाली गर्छ, त्यसको खण्ड आइसक्छ, त्यसको विरोध गर्दा गर्दै यो मुखमा किन संयमता नभएको क्या।
गर्छ बोलिन्छ, अर्को फन्डा आइसक्छ।
त्यो पदमा पुगिसकेपछि यो संवेदनशील हो, मलाई यत्रो मिडियाले सञ्चार माध्यमले हेरिरहेको छ, यत्रा किसिमका क्रिटिकल मान्छेहरू चाहिँ छन् होइन, आलोचनात्मक चेत भएका मान्छेहरू मभन्दा सरकारभन्दा बाहिर छन्, तिनले मलाई हेरिरहेका छन्, मेरो शब्द चयनमा चाहिँ बस्नुपर्छ क्या, सिस्टमेटिक तरिकाले आउनुपर्छ भन्ने चाहिँ छैन। उहाँहरूको प्रतिरक्षा गर्दा गर्दै समय बित्यो र रचनात्मक सोच कुनै पनि आएन। र त्यो सुरु सुरुमा प्राइम मिनिस्टरले ल्याएको केही खालका ती काल्पनिक बाहेक त्योभन्दा अगाडि कुनै पनि निस्केन क्या।
योजनाहरू।
अनि त्यो अहिलेसम्म उद्घाटन गरेका भनेका ती अघिल्लो सरकारले गरेका कामको उद्घाटन र सम्पन्न बाहेक के पनि भएको छैन अहिलेसम्म देखिन्न।
पिटर सर, होइन, गोकुल प्रकरण नै बाहिरिएपछि नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले यस्तै हो भने त हामी सिद्धिन्छौँ कि क्या हो भन्ने रूपमा बोल्नुभयो। यो चेत फर्किन लागेको हो कि अथवा यसलाई कुन रूपमा हेर्ने?
हेर्नुहोस्, कति सुन्दर कुरा राख्नुभयो। कुनै पनि शक्तिको ध्वस्तता हुन्छ भनेदेखि बाहिरबाट कम र भित्रबाट धेरै हुन्छ। धमिरोले लाग्ने भन्ने विषयमा त्यस बेलामा झन्डै 36-37 सालतिर नै रुसको विषयमा एन्टोनियो ग्राम्स्कीले एउटा चिज राखेका थिए। त्यो चाहिँ रुसमा चाहिँ एउटा पहिले पलाइरहेको लाल मण्डले थियो, त्यसलाई चाहिँ उहाँले न्युमेनक्लातुरा भन्ने एउटा शब्दहरू राख्नुभएको थियो। हामीले विचार फेर्न र राजनीतिक सिद्धान्त फेर्न त सजिलो रहेछ, राजनीतिक आर्थिक सम्बन्धले पैदा गर्ने किसिमका संस्कृति फेर्न चाहिँ ज्यादै गाह्रो पर्दो रहेछ। त्यसै पछाडि तपाईँ हामीले देख्न सक्दछौँ लाल झन्डा नै उठाएर अब चाउसेस्कुको चाहिँ घटना हामीले देख्न सक्दछौँ। तर हामीले सिक्नै नचाहेको कुरा हाम्रै छिमेकमा रहेको भारतमा पनि त्रिपुरा र पश्चिम बङ्गालमै पनि पूर्व भारतीय पूर्व गृहमन्त्री र सभामुखहरूको पनि कति सादगी तरिकाको जिन्दगी रहन सक्यो। मान्छेले तपाईँसँग धेरै चिज चाहँदैन, नेतृत्वहरू हामीभन्दा अलिकति अगाडि त होस्, ऊ परिवारवादबाट मुक्त होस्, ऊ भ्रष्टताबाट मुक्त होस्, त्यसपछि उसले देखेका धेरै चिजहरू उसले दिन सक्दैन, तर पनि हामीले पचाउँछौँ भनेर मानिसहरूले दुःख खानलाई तयार हुन सक्छन्। यो चिजमा जाँदाखेरि उहाँले भन्नुभएको कुरा त सैद्धान्तिक रूपमा त उहाँले एकदम ठिक भन्नुभयो होइन।
ठिक भन्नुभयो
कुनै पनि शक्ति ध्वस्त हुनको लागि पहिलो कुरा आन्तरिक शक्तिले नै ध्वस्त हुन्छन्। उहाँले विश्वको इतिहासलाई पनि नजिरको रूपबाट लिएर जस्तो कि भन्नुभयो होला, तर त्यसलाई एक्सनको रूपमा उहाँको पार्टीमा, उहाँकै जीवनमा, उहाँकै जो सम्बन्धका विषयमा उहाँले कतिको चाहिँ चिज देखाउँछ।
होला।
मान्छेले अब चाहिँ तपाईँले के भन्नुहुन्छ भनेर चाहिँ सुन्न सक्ने र स्वीकार गर्न सक्नेको अवस्थामा हुँदैन। तपाईँलाई के भने कि तपाईँलाई नजिक तर्फबाट तपाईँले भनेको कुरा तपाईँले नै त भन्नुभयो या मिसिनले भन्यो भनेर सुमसुम्याउन चाहन्छ क्या। भौतिक रूपमा पनि यो औँलाले छाम्न चाहन्छ, तपाईँ नै हो यो कुरा भनिराख्ने, आदर्श भनिराख्ने भन्ने विषयमा जहाँसम्म प्रचण्ड कमरेडले जुन भन्नुभएको छ, उहाँहरूको त अब टिम अफ फोर भन्ने जो थियो त्यसकै आह्वानमा त यहाँ चाहिँ हजारौँ मान्छेले त आफ्नो लागि आफैले गाह्रो र काप्रो बोकेर झ्याम्मै तरिकाले एउटा महासमरमा त हाम फालेका हुन् नि त।
हाफाले।
त्यसो हुँदाखेरि त्यसलाई किन पत्याउनको लागि नैतिक पुँजी नेतृत्वहरूमा अत्यन्तै आवश्यकता पर्दछ। प्रधानमन्त्रीजी कम राम्रो हुनुहुन्छ, उहाँ सपना देखाउनलाई नेपालको नेतृत्वमा सपना देखाउन अत्यन्तै माथि हुनुहुन्छ। उहाँको इच्छा शक्तिलाई देख्दाखेरि बिरामी हुनुहुन्छ, तर पनि उहाँको इच्छा शक्ति र सक्रियतालाई मान्नुपर्दछ। उहाँ दृढ पनि हुनुहुन्छ, आफ्नो विचारलाई एक्लै भए पनि अन्तिमसम्म पनि राख्नुहुन्छ। तर उहाँसँग एउटा समस्या के छ भने उहाँका गुट अथवा उहाँका पक्षधर कोही छन् भने जस्तो भए पनि बचाउन उहाँको विगतको इतिहास छ। तर यो पहिलोचोटि उहाँले त्यो सामाजिक दबाब र यो चिज अब झन्डै 2-3 महिनादेखि घुमेका चिजहरू र अब रोक्नै नसक्ने अवस्था र एक एकवटा यति प्रकरणदेखि लिएर अरू अरू पनि बाहिर आइसकेका हुँदाखेरि उहाँले चाहिँ कारबाही गर्नु सकिँदैन भन्ने जस्तो तरिकाले देख्नुभएको हो कि जस्तो किसिमको लाग्दछ।
अब चाहिँ सकिँदैन भन्ने परेर हो कि अब भने गोकुललाई बचाउनु पर्ने स्थिति आयो भने त मै डुब्छु भन्ने स्थितिले पनि त हुनसक्छ होइन, अथवा साँच्चीकै इमान्दारै पनि हुन सकिन्छ नि होइन।
होइनन्, हामीले शङ्का धेरै नगरौँ, नेतृत्वलाई हामीले बल दिउँ, सहयोग गरौँ। अब उहाँले राजनीति आफ्नो पार्टीमा पनि भ्रष्टाचार हुनु होइन भनेर जाँच बनाउन सक्ने अथवा सिआइबी अथवा अख्तियारलाई स्वतन्त्र तरिकाले काम गर्न दिने र जो कि कोही पनि मेरा नामबाट मेरो नजिक भएकै कारणले गर्दाखेरि भ्रष्टाचार र गलत काम गर्ने प्रमाणपत्र तिमीहरूले नजिकताकै कारणबाट हुँदैन भन्ने किसिमको उहाँले दिनुहोला।
अख्तियार
उहाँ जस्तो व्यक्तित्वले इतिहासको एउटा अत्यन्तै अपेक्षा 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 हो।
अपेक्षा गरौँ त्यसो भए, अहिले अपेक्षा गरौँ। जस्तै अब यो भ्रष्टाचार नियन्त्रण न्यूनीकरण भन्ने यो निकै लोकप्रिय नारा भइसक्यो, तर हामी होइन भएकै हाम्रो संरचनाहरूमै कमजोर गर्छौँ होइन। अख्तियारका आयुक्तहरू, प्रमुख आयुक्तहरू हामी दलीय भागबण्डाबाट ल्याउँछौँ र त्यसरी ल्याएकैहरूलाई होइन भ्रष्टाचारको मुद्दा चलाउनुपर्छ। राजनीतिक नेतृत्व त्यही भयो। हामी यो दलदलबाट उम्किन सक्दैनौँ कि क्या हो केदार सर?
होइन, नउम्किनुको त उपाय विकल्प छैन, उम्किनु त पर्छ नै होइन, उम्किन पर्छ।
होइन, उम्किनु पर्छ भन्छौँ तर हामी झन् फस्दै झन् फस्दैछौँ।
यो चाहिँ नि कस्तो हो भने पोलिटिक्सको 2 step forward 1 step back भयो क्या। अलिकति आउने एउटा नेतृत्व आउँछ, एउटा त्यसले एउटा असाध्यै धेरै आशा आकाङ्क्षा देखाएर आउँछ, जुन केपी ओलीले पनि देखाएर आउनुभयो, जनताले विश्वास पनि गरे होइन। भारतको चाहिँ नाकाबन्दी पछिको जुन चरित्र प्रदर्शन गर्नु उहाँकै क्यास गराएको नि उहाँले होइन, त्यसलाई क्यास गराएर आउनुभयो।
देखि
र अहिले केपी ओलीको चाहिँ यस्तो मजाको कम्फर्टेबल जर्नी थियो क्या, यस्तो मजाको कम्फर्टेबल जर्नी छ।
छ।
प्रतिपक्ष हेर्दाखेरि निम्छरो भएर बसेको छ, जसको चाहिँ अविश्वासको प्रस्ताव ल्याउन सक्ने स्थिति छैन। अनि विगतका प्रधानमन्त्रीहरूको जस्तो छोरीले दुःख दिने, छोराले दुःख दिने, श्रीमतीले दुःख दिने, त्यो कम्फर्टेबल पनि उहाँलाई छ। त्यो अहिलेसम्म पनि हामीले धन्यवाद दिनुपर्छ चाहिँ म्याडम केपी ओलीको वाइफलाई धन्यवाद दिनुपर्छ, उहाँको त उसबाट त्यति धेरै हामीले बदनामी सुन्नु परेको छैन। त्यो मानेमा पनि उहाँ चाहिँ असाध्यै कम्फर्टेबल जोनमा हुनुहुन्छ। अनि पार्टीभित्रै पनि त्यति ठुलो चाहिँ कहिलेकाहीँ माधव नेपालले कति कति हलाउन खोजेको जस्तो देखिन्छ होइन, त्यो तर त्यसबाट पनि उहाँ कम्फर्टेबल जोनमा हुनुहुन्छ होइन।
जोन कम्फर्टेबलै हुनुहुन्छ।
उहाँले त्यति धेरै अप्ठ्यारो परेको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँको राम्रै किसिमको कम्फर्टेबल जोनमा छ।
छ।
त्यसो हुँदा हुँदै पनि उहाँको चाहिँ स्वास्थ्यको कारणले अलिकति कहिलेकाहीँ समस्या परेको छ भने सबभन्दा धेरै चाहिँ उहाँको मुखको बोलीले छुचोपनाले नै बिगारेको भन्ने लाग्छ। त्यो छुचोपनालाई सुधार्नलाई उहाँले सुधार गर्नु भएन। अनि अर्को कुरा चाहिँ नि अस्ति भर्खरै त्यो 175 जना माथि चाहिँ बालुवाटार प्रकरणमा कारबाही गर्दाखेरि त्यो बेला सरकारका प्रवक्तालाई किन बोल्न लगाएको क्या? किनभने त्यो त अख्तियारको कस्टडीमा गइसकेको थियो, अख्तियारले केस फाइल गरेको कुरा त त्यो त संवैधानिक निकाय, स्वतन्त्र निकाय, उसले पो डिफेन्ड गर्ने हो त।
मैले गरेँ, हामीले गऱ्यौँ भन्ने कुरा
अब त्यहाँको प्रवक्ताको आवाजै सुनिन्न, अनि उहाँको आफ्नो प्रधानमन्त्रीको कार्यालयको चाहिँ प्रवक्तालाई उहाँले बोलाइराख्नु भएको छ, एज if सबै सरकारले गरेको हो भन्दाखेरि त हामी बाहिर बस्ने मान्छेले त के गर्छौँ भने यो त सरकारले कारवाही गर भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गरेको रहेछ भन्ने ढङ्गले हेर्नु पर्यो नि त, होइन?
शङ्काको सुविधा त त्यहाँ पनि भएन होइन।
त्यो हामीले त्यसरी बुझ्यौँ। अनि अर्को कुरा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पहिलेका पूर्व प्रमुख आयुक्तदेखि आयुक्त लगायत कारवाहीमा परेका छन् भने यसलाई त हामीले सकारात्मक रूपमा लिनुपर्छ। किनभने एउटा सन्देश त राम्रै गएको नि, ए यसको छानबिन हुँदाखेरि त आयुक्त त्यही संस्थाकै चाहिँ प्रमुख मान्छेहरू पनि जाँदो रहेछन् भन्ने एउटा सकारात्मक रूपमा पनि लिनुपर्छ। किन अब अहिलेसम्म चाहिँ योभन्दा विगत अहिलेको भनौँ न यो चाहिँ सेक्युरिटी प्रेसको काण्डभन्दा अगाडिका घटनाहरू हेर्दाखेरि चाहिँ अघिल्लो सरकारले गरेका गतिविधिहरूमाथि वर्तमान सरकारले छानबिन गर्यो, खोतल्यो, निकल्यो भन्ने आयो, होइन?
भन्ने रूपमा
आयो। तैँले त अहिले त आफ्नै सरकारको बिचमा मान्छेको कुरा आयो नि त, जुन कुरा 1.5-2 वर्षदेखि यसलाई अगाडि ल्याउँदै ल्याउँदै आएको छ। त्यसकारण अब अहिले नै केपी ओलीको प्रधानमन्त्रीको चाहिँ इन्टिग्रिटीमाथि प्रश्न नगरौँ, होइन? अलिकति टु अर्ली नै होला, इन्टिग्रिटीमाथि प्रश्न नगरिहालौँ। र उहाँले उहाँको अहिलेसम्मको एक्सनलाई यद्यपि उहाँले अभिभावक भएको हुनाले जिम्मा त लिनु पर्यो, तर अभिभावक भएर उहाँकै क्याबिनेटको विश्वासिलो पात्र प्रवक्ता जस्तो मान्छेले यो घटना गरिसकेपछि उहाँको केपी ओलीको घरमा यदि ती प्रवक्ता सँगै बसेका छन् भने उहाँले निकाल्नुपर्छ क्या, उहाँले त्यो हिम्मत गर्नुपर्छ, उहाँलाई उहाँको कन्स्टिट्युन्सीमा पठाउने हो।
पर्यो।
उहाँ कन्स्टिट्युन्सीले उहाँलाई स्वीकार्छन् स्वीकार्दैन थाहा छैन, केही कतिपय सूचनाहरू सुनिरहेका छन्, हामी जिल्लामै प्रवेश गर्न दिँदैनौँ, हामीमाथि ठुलो बेइज्जत भएको छ भन्ने कुरा आएको छ। त्यसकारण उहाँ चाहिँ उहाँको शब्द पहिलेको प्रयोग गर्नुहुन्छ भने म भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर भन्नुभएको छ भने उहाँ जुन घरमा बस्नुभएको छ उहाँ घरबाट निकाल्नुपर्छ क्या उहाँलाई। यदि त्यो हो भने उहाँको भनाइ र गराइ प्राइम मिनिस्टरको मिल्दैन।
नरेश सर, हामी अन्तिममा छौँ होइन? अब राजनीतिक नेतृत्वलाई कसरी सच्याउने, म अन्तिम प्रश्नमा छु।
पहिलो कुरा त जुन राजनीतिक विचार, मूल्य, मान्यता र आदर्शलाई स्वीकार गर्नुहुन्छ त्यसलाई मन, वचन र कर्मले उहाँले लिएर जानुपर्दछ। र राजनीतिक पार्टी, उहाँहरूको राजनीतिक पार्टीहरू दुईटै अथवा तिनटै चारवटै त जतिवटा राजनीतिक पार्टी छन् त्यहाँ राजनीतिक पार्टीहरू लालदासहरू नभइकन उनीहरूसँग आलोचनात्मक चेत हुनुपर्दछ।
जतिवटा छन्
पार्टीले एउटा पठाएको प्रतिनिधिको हैसियतबाट उहाँहरूले नेतृत्व गर्नुभएको हो, उहाँ स्वयं कहीँ कतैबाट
फुत्त आउनु भएको त होइन,
फुत्ता आउनुभएको होइन। त्यसो हुनाले पार्टी पार्टी जस्तो नभइकन पार्टी चाहिँ हुनु पर्यो क्या। पार्टी भने सत्तल पार्टी जस्तो नभई पार्टी जस्तो हुनु पर्यो।
पार्टी चाहिँ हुनु, पार्टी पार्टी जस्तो हुनु पर्यो, गुटहरूको झुन्ड हुनु भएन,
पार्टीका कार्य झुन्न भएन, गुट हुन सक्छन्, हेर्नुहोस् गुट त हुन सक्छन् तर गिरोह हुनु भएन, बुझ्नुभयो? गुट हुन सक्छन्, विचार मन्थनहरू हुन सक्छ, तपाईँ हामी तिनजना बसेर गिरोह हुनु भएन।
गिरोह हुनु भएन,
अनि तेस्रो कुरा के छ भने कि पार्टीमा आलोचनात्मक चेत भयो भने कमिटीगत प्रवृत्ति के नै पद्धति सुरुवात भयो भने पार्टीप्रति चाहिँ एकाउन्टेबिलिटी हुन्छ।
क्रस एन्ड ब्यालेन्स त्यही हुन्छ होइन, हुन्छ।
त्यहाँबाट कोही पनि मूल नेतृत्वहरू आफूलाई शासकको रूपमा नभइकन अगुवा नेताको रूपबाट, नायिकै नभइकन अगुवा साथीको रूपबाट जब कि प्रस्तुत हुन्छन् त्यसपछि एकाउन्टेबिलिटी हुन्छ। अनि आलोचनात्मक चेत भएपछि कार्यकर्ताहरूले तिमीहरूले यहाँ यहाँ गल्ती गर्यौ, यसलाई सुधार गरे प्रश्न गर्न थाल्दछ र निन्दक रखियो नियरे भन्ने भनाइ छ।
प्रश्न गर्न थाल्छन्, प्रश्न गर्न थाल्छन्।
जसरी तपाईँले आलोचनात्मक चेत भएका मानिसहरूलाई नजदिकता तरिकाले लिनु सक्नुपर्दछ र आलोचनालाई एउटा गुरुवाणीको रूपबाट स्वीकार गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि
हस् हस्, केही सेकेन्ड, राजनीतिक नेतृत्वलाई कसरी सच्याउने, केही सेकेन्ड मात्रै समय छ मसँग।
होइन, राजनीतिक नेतृत्व आफै संयमित हुनु पर्यो। राजनीतिक नेतृत्वले त्यति धेरै भाषण गरेर हिँड्नु पर्दैन क्या, उहाँहरू बोलिराख्नु पर्छ, दैनिक जस्तो निस्किनु पर्ने, दैनिक जस्तो सञ्चार माध्यममा आउनुपर्ने जरुरी छैन। उहाँलाई सुत्ने समय चाहिन्छ क्या, 24 घन्टामा कम्तीमा पनि त्यो मान्छे 6 घन्टा सुत्नुपर्छ, कम्तीमा पनि 5-6 घन्टा उसले सोच्ने समय चाहिन्छ, होइन? त्यो समय नलिकन उहाँहरू भाषण र उद्घाटनमा जाने प्रवृत्ति विगतका नेताहरूको जुन प्रवृत्तिको हामीले गाली गरेका थियौँ, हामीले असन्तुष्टि पोखेका थियौँ, त्यो नियति अहिलेको केपी ओली सरकारले पनि आफूलाई हटाउन सकेको छैन। अहिले पनि त्यही कुराहरू गरिराख्नु भएको छ। त्यसकारण चाहिँ आलोचनात्मक चेत भएको, जस्तै पिटर दाइसँग मेरो चाहिँ सहमति छ, आलोचनात्मक चेत भएका विगतका चाहिँ नेतृत्वहरू, सेकेन्ड लेयर थर्ड लेयरका नेतृत्वहरूलाई उहाँले जहिले पनि पछाडि पार्ने कामहरू गर्नु हुन त पछिल्लो पटक केही नेताहरूलाई अलिकति बोल्ने सैद्धान्तिकका नेताहरूलाई क्याबिनेटमा अनबोर्ड पनि गर्नुभएको छ, त्यो एउटा पछिल्लो पटक अलिकति एकोमोडेटिभ पनि देखिएको छ। अलिकति उहाँहरू चाहिँ एकोमोडेटिभ पनि हुनु पर्यो, अलिकति बाहिरको कुराहरू सुन्ने, नकारात्मक कुराहरूलाई पनि सुनिदिने क्षमता हुनु पर्यो। र हरेक दिन सञ्चार माध्यममा आएको तपाईँलाई गाली गरेर प्रधानमन्त्रीले समय खर्च गर्ने हो, मलाई गाली गरेर समय खर्च गर्ने हो भने।
हस् हस्, समय र संवादका लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद प्रभुजी।
दर्शकहरू, द डिबेटमा गोकुल प्रकरण पछिका तरङ्गबारे छलफल गऱ्यौँ। आजलाई द डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अरू पात्रका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।